फेरि पनि तपाईँलाई स्वागत छ मेरो अर्को भिडियोमा। म ओजस्वी सुवेदी। यो भिडियो बेसिकल्ली 12मा हुने भाइ बहिनीहरू जसको चाहिँ विथिन the 1.5 मन्थमा चाहिँ बोर्ड छ, हो त्यस्ता भाइ बहिनीहरूको लागि चाहिँ डेडिकेटेड छ। र यदि तपाईँ 12मै हुनुहुन्छ र अबको समयमा आफ्नो सात पुस्ताले पढ्न नसकिने गरी पढ्न तयार हुनुहुन्छ भने मात्र यो भिडियोलाई कन्टिन्यू गर्नुहोस्, otherwise you can leave this video है त। र अबको समयमा मैले तपाईँलाई होइन फिजिक्सको यो टपिक यसरी इम्पोर्टेन्ट छ होइन, यो टपिकबाट यस्तो यस्तो आउँछ, यसरी पढ्नुहोस् होइन, अब केमिस्ट्रीको यो गर्नुहोस्, बायोको त्यस्तो गर्नुहोस् मैले भन्दिनँ, किनकि त्यो कुरा मलाई भन्दा बढी तपाईँलाई थाहा छ। र मैले मात्र के कुरा भन्छु भन्दाखेरि मैले हिजो आफ्नो एक्सपिरियन्स, आफ्नो मिहिनेत सँगसँगै आफूले गरेको गल्तीबाट तपाईँले अबको समयलाई कसरी युटिलाइज गरेर भोलि बिहान आफूले सोचेभन्दा पनि बढी राम्रो रिजल्ट ल्याउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ मैले क्लियर बनाउँछु। हिजोको दिनमा मैले पनि 3.1 जिपिएबाट 3.73 जिपिए कसरी ल्याउन सकेँ भन्ने कुराहरूको चर्चा परिचर्चा आजको भिडियोमा मैले गर्नेछु है त। अब भिडियो अघि बढाउनुभन्दा पनि पहिला तपाईँले मैले सानो कुराको के जानकारी दिन चाहन्छु भन्दाखेरि यो च्यानलमा मैले चाहिँ अब एनएमई बोर्ड टपर, यही वर्षको एनएमई बोर्ड टपर दाईहरूको पनि टक सेसन लिएर आउँदैछु, त्यही भएर च्यानललाई सब्सक्राइब गरेर चाहिँ फलो गर्न चाहिँ नबिर्सिनु होला है त। अब सबसे पहिलो कुरा आउँछ at least touch all the topics। अब यसमा मैले के कुरा भन्न गइरहेको छु भन्दाखेरि मैले मेरो इक्जाम्पलबाट चाहिँ तपाईँले क्लियर बनाउँछु है त। मैले आफूले पनि बायोलोजीको चाहिँ बायोटेक्नोलोजी पोर्सन चाहिँ मैले पढेकै थिएन कि, अनि मैले बोर्ड दिने बेला चाहिँ बायोटेक्नोलोजी पोर्सनबाट चाहिँ प्लान्ट ब्रिडिङ हो कि के हो यस्तै पास्ट इयर क्वेसनहरू आएको थियो। अनि मैले बायोमा अब त 4 मार्क्स क्वेसन च्याट्टै छोडेर आउनु पऱ्यो कि, अनि अब त्यसै कारण अब मेरो चाहिँ अब ए+ आउनु सकेन बायोमा। अनि यो कुराबाट चाहिँ मैले तपाईँलाई के क्लियर बनाउन चाहन्छु भन्दा हाई यिल्ड टपिक छ, त्यसलाई घोटेरै पढ्नुहोस् होइन, दिनरात एक गरेर पढ्नुहोस्, त्यसको पास्ट इयर क्वेसन गराउनुहोस्, हाई यिल्ड क्वेसन गराउनुहोस् होइन, कन्सेप्चुअल रिजनिङ क्वेसनहरू गराउनुहोस्, एमसिक्यू गर्नुहोस्, न्युमेरिकल गर्नुहोस्। तर लो यिल्ड टपिक जस्तै हामीले अब बायोलोजीको बायोटेक्नोलोजी हुनसक्छ होइन, जोलोजीको त्यो IVF, amniocentesis, genetic disorder, drugs, स्मोकिङको कुराहरू होला होइन, केमिस्ट्रीको पल्प एन्ड पेपरको कुराहरू हुनसक्छ, अनि फिजिक्सको पोलराइजेसनको कुरा होला, अकोस्टिक फेनोमेनाको कुरा होला। हो यस्ता जुन लो यिल्ड टपिकहरूबाट पनि तपाईँले at least past year question भए पनि मुखाखार बनाएर जानै पर्छ भाइ बहिनीहरू। त्यही भएर मैले अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि तपाईँले भोलि बिहान बोर्डमा गएर चाहिँ इक्जाम दिन बस्ने बेला चाहिँ ए यो टपिक त पढ्दै पढेन अथवा छुँदै छोएन भन्ने चाहिँ नहोस् कि कुनै पनि, एटलिस्ट तपाईँले हरेक टपिकबाट चाहिँ पास्ट इयर क्वेसन चाहिँ हेर्नै पऱ्यो। अनि अर्को कुरा आउँछ बेस्ट टाइम डिभिजन। यो अब मैले आफूले पनि भनौँ न हिजोको दिनमा 3.1 जिपिएबाट 3.75 जिपिए ल्याउन सक्नु र मेडिकल इन्ट्रान्समा चाहिँ अल नेपाल ऱ्याङ्क 53 ल्याउन सक्नुको चाहिँ मुख्य कारण भनेकै बेस्ट टाइम डिभिजन हो। कस्तो हुन्छ भन्दा अहिले धेरैले कसरी पढ्नुभएको छ भन्दा एक दिन फिजिक्स पढ्नुहुन्छ, अर्को दिन केमिस्ट्री, अर्को दिन बायो, अर्को दिन म्याथमेटिक्स, त्यसरी पढ्नुभयो होला। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यो तरिकाले पढ्ने बेला आफूले 12-14 घन्टा पढ्छु भनेर चाहिँ मेन्टालिटीको साथ पढ्न बसिन्छ, तर पढ्दा पढ्दा अब 8-10 घन्टाभन्दा पनि बढी पढ्न सकिँदैन कि, अरू समय डामाडोल हुन्छ, यत्तिकै हुन्छ, आफै एडजस्ट भइन्छ कि। र यसको चाहिँ प्रोपर सल्युसन भनेकै टाइम डिभिजन हो कि। अब टाइम डिभिजन कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ तपाईँले यहाँ क्लियर हुनुहुन्छ। जस्तै तपाईँले एक दिनमा चाहिँ 12 घन्टा पढ्नुहुन्छ, 16 घन्टा पढ्नुहुन्छ भने 4-4-4 घन्टा गरेर चाहिँ टाइम डिभाइड गर्नुहोस्। एटलिस्ट हरेक दिन एटलिस्ट चाहिँ 2-3वटा सब्जेक्ट चाहिँ हेरेकै हुनु पऱ्यो कि एक दिनमा। अनि 4 घन्टा फिजिक्स पढ्छु भने भए 4 घन्टामै इन्ड गर्ने, त्यसपछि अर्को सब्जेक्टतिर गइहाल्ने, बुझ्नुभयो नि। अब यो कुरा मैले किन गर्न भनिरहेको छु अथवा मैले पनि यो कुरालाई तपाईँले किन कर लगाइरहेको छु भन्दाखेरि यसले सबसे पहिलो कुरो भनेको चाहिँ हाई रिटेन्सन हुन्छ कि। यसको बेनिफिट्स के के छ भन्दाखेरि तपाईँले धेरै कुराहरू चाहिँ सम्झिन सक्नुहुन्छ। अर्को कुरा भनेको चाहिँ बर्नआउट हुँदैन। यो पढाइ आफैमा एउटा पढाइ हुँदैन कि, एउटा च्यालेन्ज जस्तो हुन्छ आफूमा, किनकि यति समयमा यति भ्याउनुपर्छ भनिसकेपछि आफूले आफ्नो लिमिटहरूलाई पुस गर्दै पढ्न थालिन्छ। अनि अर्को कुरा भनेको चाहिँ अब म्याक्सिमम् टाइम इफेक्टिभली पढ्न सकियो, यो कुरा भइसक्यो। अनि मैले अन्तिममा यो पोइन्टको चाहिँ अन्तिममा मैले के भन्न चाहन्छु भन्दा जो भाइ बहिनीहरूले यो तरिकाले पढिराख्नु भएको छ त्यो भाइ बहिनीहरूको इफोर्टलेसली 8देखिबाट 10, 10देखिबाट चाहिँ 12 घन्टा, 12देखिबाट 14 घन्टा पढिराख्नु भएको छ, त्यो मैले ग्यारेन्टी दिएर भन्न सक्छु। र तपाईँ पनि अझै पनि 8देखिबाट 10 घन्टा पढ्न सक्नु भएको छैन अथवा त्योभन्दा बढी पढ्न सक्नुभएको छैन भने चाहिँ एकचोटि यो तरिका फलो गर्नुहोस्, तपाईँ इजिली 12देखिबाट चाहिँ 16 घन्टा चाहिँ पढ्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ मेरो ग्यारेन्टी भयो है त। अनि अर्को कुरा आउँछ त्यसपछि point out your weak subject। अब मैले पनि 12मा हुने बेला चाहिँ पिसिबीलाई धेरै ध्यान दिन्थेँ कि। अनि कसरी ध्यान दिन्थेँ भन्दाखेरि जस्तै मैले 11को पिसिबीको कुराहरू पनि मैले 12मा चाहिँ ह्यान्ड इन ह्यान्ड लगाएर चाहिँ अघि बढ्दै थिएँ। तर त्यो कुराले चाहिँ के भयो भन्दाखेरि मेरो म्याथमेटिक्समा चाहिँ म धेरै विक भएँ। इभन मेरो अब भन्दा गफ जस्तो होला होइन, प्रि बोर्डमा चाहिँ म्याथमा चाहिँ C+ आएको थियो कि। अनि एउटा त्यस्तो सब्जेक्ट जुनलाई चाहिँ होइन नबुझी केही पनि गर्न सकिँदैन होइन। अब जस्तै घोक्न सम्भव नै छैन, समय दिएर बुझ्नु मात्र एउटा विकल्प भएको सब्जेक्ट जुन म्याथ होइन, त्यस्तो सब्जेक्टलाई पनि मैले within the 1.5 month होइन 2 मन्थ प्री बोर्डदेखिबाट चाहिँ बोर्डको समयमा पनि सी प्लसदेखिबाट ए प्लस ल्याएँ भने तपाईँले पिसिबीमा होइन ए प्लस ल्याउनु नसक्नु अथवा ए ल्याउनु नसक्नु भन्ने कुराको चाहिँ कुनै भनौँ न नसक्ने भन्ने कुरै नै छैन कि। त्यही भएर अब मैले कसरी सी प्लसदेखिबाट ए प्लस ल्याउन सकेँ भन्ने कुराहरूको चाहिँ चर्चा चाहिँ मैले गर्छु है त। यो जस्तै तपाईँले के गर्नुहोस् भन्दाखेरि हरेक दिन चाहिँ 3 घन्टा चाहिँ एटलिस्ट 3 घन्टा चाहिँ विक सब्जेक्टै दिनुहोस्। अब तपाईँसित कति दिन छ, 40-45 दिन छ, 60 दिन छ, जति दिन छ होइन, तपाईँले एटलिस्ट 3 घन्टा चाहिँ विक सब्जेक्टलाई हेरेकै हुनुपर्छ। तपाईँ 12 घन्टा पढ्नुहुन्छ भने 9 घन्टा अरू सब्जेक्टलाई पढ्नुहोस् अथवा 3 घन्टा विक सब्जेक्टलाई पढ्नुहोस्। 12 घन्टा तपाईँले त्यो दिएर 15 घन्टा पढ्न सक्नुहुन्छ भने पनि एटलिस्ट 3 our चाहिँ विक सब्जेक्टलाई तपाईँले हरेक दिन हेरेकै हुनुपर्छ, एटलिस्ट भन्दैछु मैले। त्योभन्दा बढी तपाईँले 6-7 घन्टै पढ्नुहोस् केही पनि हुँदैन, तर एटलिस्ट 3 घन्टा चाहिँ पढ्नुहोस्, बुझ्नुभयो नि। अनि अर्को कुरा भनेको चाहिँ अब यही कुरा मैले भइसक्यो है, यो कुरा मैले भनिसकेँ। मैले एउटा म्याथलाई 1.5 महिना 2 महिनामा बुझेर होइन सी प्लसदेखिबाट ए प्लस ल्याउन सक्छु भने तपाईँले पिसिबीमा होइन यत्रो वर्ष फिजिक्स केमिस्ट्री बायो भन्दै हिँड्नुभएको छ होइन, त्यो फिजिक्स केमिस्ट्री बायोमा तपाईँले ए प्लस ए ल्याउन नसक्ने भन्ने कुरै छैन भाइ बहिनी। मिहिनेत गर्नुहोस्, अबको समय जति छ कन्सिस्टेन्टली यसरी समय डिभाइड गरेर र आफ्नो विक सब्जेक्टलाई चाहिँ हरेक दिन 3 घन्टा दिएर पढ्नुहोस्। अरू कुरा चाहिँ मेरो जिम्मा भयो, तपाईँको ए प्लस ल्याउने मेरो जिम्मा भयो कि, बुझ्नुभयो नि। र अर्को पोइन्ट छ क्विक रिभिजन टेक्निक। अब एकचोटि तपाईँले पढेर भ्याइसक्नुभयो, त्यही पनि रिभिजनमा स्ट्रगल गर्दै हुनुहुन्छ भने चाहिँ अब मैले भन्ने टेक्निक रिभिजनको चाहिँ अप्नाएर एकचोटि हेर्नु होला है त। कस्तो हुन्छ भन्दा अब तपाईँले 4 घन्टा फिजिक्स पढ्न बस्नुभयो भने चाहिँ अब 4 घन्टाको समयलाई चाहिँ 8 भागमा विभाजित गर्नुहोस्। हरेक टपिक अथवा च्याप्टरलाई चाहिँ 30 30 30 मिनट्स मात्रै हेर्नुहोस्। यसरी तपाईँले एउटा सब्जेक्टको चाहिँ 8वटा टपिकलाई चाहिँ हेरेर भ्याउन सक्नुहुन्छ। र एक दिनमा तपाईँले 3टा सब्जेक्ट पढ्नुभयो भने चाहिँ के हुन्छ, 24वटा टपिक अथवा च्याप्टरहरू चाहिँ हेर्नुहुन्छ। र एक दिनमा तपाईँले 4वटा सब्जेक्टलाई पढ्न सक्नुभयो 4-4-4 घन्टा दिएर अथवा 3-3 घन्टा दिएर भने चाहिँ यसरी पढ्दाखेरि तपाईँले एक दिनमै 32वटा चाहिँ टपिक हेरेर भ्याउनुहुन्छ। र अहिलेको समयमा योभन्दा बेस्ट तरिकाको रिभिजन हुनै सक्दैन भाइ बहिनी हो। त्यही भएर एकचोटि आफूलाई समयमा बाँधेर रिभाइज गर्न खोज्नुहोस्, त्यसपछि आफ्नो रिभिजन आफै क्विक भइहाल्छ। यसरी पढ्दा भनौँ न अब तपाईँले आफ्नो इफोर्टलाई चाहिँ भनौँ न आफ्नो चाहिँ पेसलाई चाहिँ 3-4 टाइम्स चाहिँ म्याक्स गरेर चाहिँ अघि बढ्न सक्नुहुन्छ। र यसले चाहिँ आफ्नो सिलेबस पनि तपाईँले मल्टिपल टाइम चाहिँ कभर गर्न चाहिँ हेल्प गर्छ है। अब this is how the topper revise in the last month, अब त्यो कुरा चाहिँ भइसक्यो। अब अर्को कुरा आउँछ एक्टिभ रिकल होइन, स्मार्ट रिभिजन चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि तपाईँले अझै पनि पढेर भ्याउनु भएको छैन होइन, अझै पनि तपाईँको टपिक कभर गर्ने अझै पनि भनौँ न अब अझै पनि समयमा तपाईँले अब टपिक कभर गर्दै हुनुहुन्छ भने एटलिस्ट अब तपाईँले के कुरा गर्नुहोस् भन्दाखेरि सुत्न जानुभन्दा अगाडि चाहिँ सर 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 आज दिनभरि चाहिँ पढेको कुराहरू चाहिँ फर्र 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 फर्काएर चाहिँ हेर्नुहोस्। फर्काएर हेर्नु पर्दैन भने मनमा नै भन्दै अघि बढ्नुहोस्। अनि त्यहाँ तपाईँले जुन कुरामा झुक्किनुहुन्छ, जुन रियाक्सन तपाईँले भनौँ न अड्किनु भयो, जुन फर्मुला बिर्सिनु भयो, जुन तपाईँले कन्सेप्टहरूमा चाहिँ त्यो अड्किराख्नु भएको छ हो, त्यो कुरालाई चाहिँ तपाईँले के गर्नुहोस्, त्यतिखेर हेरेर आज जे पढेँ आजै पुरै रिटेन गरेर चाहिँ सुत्नुहोस्, बुझ्नुभयो नि। अनि त्यसपछि आउँछ एडिक्वेट स्लिप। कस्तो हुन्छ भन्दा भाइ बहिनी हो, अहिले चाहिँ मैले के भन्छु भन्दा सबै कुराले त्याग्नुहोस् होइन, बरु सोसियल मिडिया त्याग्नुहोस् होइन, सोसाइटी त्याग्नुहोस्, अनि फेरि यतातिर फ्यामिलीलाई त्याग्नुहोस्, जेसुकै त्याग्नुहोस्, तर आफ्नो स्लिपलाई चाहिँ नत्याग्नुहोस् है। एटलिस्ट 6 घन्टा चाहिँ सुत्नै पर्छ। कस्तो हुन्छ भन्दा मैले पनि आफू हिजो बोर्ड दिने बेला चाहिँ होइन, आज 4 घन्टा सुत्छु, भोलिको दिन त 2 घन्टा बढी पढ्न सक्छु नि भनेर चाहिँ 4 घन्टा मात्र सुत्थेँ कि। अनि त्यो कुराले के हुन्छ भन्दाखेरि अर्को दिन आफू अब भनौँ न 14, 16, 18 घन्टा किताब अगाडि बसे पनि आफ्नो पढाइको इफेक्टिभनेस भनेको चाहिँ 8 देखि 10 घन्टा पनि हुँदैन कि। त्यही भएर चाहिँ भनौँ न 2 घन्टा कम सुतेर तपाईँले आफ्नो त्यो पढाइको चाहिँ 6 देखि 8 घन्टा चाहिँ नफाल्नुहोस्, बरु 2 घन्टा बढी सुत्नुहोस् होइन। र जति 14 घन्टा पढे नि, 12 घन्टा पढे नि, 16 घन्टा पढे पनि त्यो समय पुरैलाई चाहिँ एकचोटि इफेक्टिभली पढ्न खोज्नुहोस् कि, बुझ्नुभयो नि तपाईँले। यो कुरा चाहिँ मैले यहाँ जोड्न चाहेँ। र अर्को पोइन्ट रहेको छ युज the app lock होइन। अब कस्तो हुन्छ भन्दाखेरि अहिलेको जमानामा आएर मैले तपाईँले कम्प्लिटली सोसियल मिडिया अनइन्स्टल गरेर पढ्न चाहिँ मैले भन्दिनँ, तर मैले सोसियल मिडियाको डिस्ट्र्याक्सनबाट चाहिँ तपाईँले कम्प्लिट कन्ट्रोल हुनुपर्छ भन्ने कुरा चाहिँ मैले भन्न चाहन्छु। तपाईँ अझै पनि यो डिस्ट्र्याक्सनलाई चाहिँ कन्ट्रोल गर्न सक्नुभएको छैन भने चाहिँ एकचोटि एप लक चाहिँ युज गर्नुहोस्। मैले पनि आफ्नो इक्जाम नजिकै आउँदा, जहिले पनि इक्जाम आउँदा चाहिँ यो एप लक युज गरेरै पढ्छु होइन। मैले परिवारको जुनसुकै सदस्यलाई हुन्छ, चाहे मेरो बहिनीलाई हुन्छ कि त मम्मीलाई हुन्छ, यो मम्मी लक राखिदिनु, बहिनी लक राखिदियो त यसमा भनेर चाहिँ मैले दिन्छु र आफू चाहिँ पढ्न बस्छु। त्यही भएर यो सोसियल मिडिया चलाउन त जिन्दगीभरि हुन्छ नि त होइन, जिन्दगी नै छ, तर आफूलाई सँगसँगै आफ्नो परिवारलाई र आफ्नो समाजलाई प्रुभ गर्ने मौका जिन्दगीले कहिलेकाहीँ मात्र दिन्छ। त्यही भएर यो समयको महत्त्व बुझेर तपाईँले 1 मिनट 1 सेकेन्ड पनि खेर नफालिकन पढ्नुहोस् भाइ बहिनी हो। ती सबै भाइ बहिनीहरू जसले यो भिडियो हेर्नुभएको छ त्यस्ता भाइ बहिनीहरूको चाहिँ एनइबी बोर्ड 2083मा चाहिँ ए प्लसको चाहिँ भगवान्सित प्रार्थना गर्दै, तपाईँको उत्तम स्वास्थ्यको चाहिँ कामना गर्दै आजको टपिकहरूलाई चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। मलाई लाग्छ मैले सबै कुराहरू कभर गरिसकेको छु। एकचोटि यो पोइन्टलाई फेरि पनि निहालेर हेर्नुहोस् र तपाईँको रिभिजनमा अथवा प्रिपेरेसनमा के कुरा कमी रहेछ भन्ने कुराहरू चाहिँ निहालेर आफ्नो अझै पनि रिभिजनलाई चाहिँ अथवा प्रिपेरेसनलाई चाहिँ इफेक्टिभली चाहिँ अघि बढाउनुहोस् भाइ बहिनी हो। यति भन्दै आजको भिडियोलाई चाहिँ मैले यहीँ अन्त्य गर्न चाहेँ। हस्, नमस्कार।